हेलो गाइजहरू, नमस्कार, स्वागत छ तपाईँहरू सबैजनालाई मेरो अर्को भ्लगमा। म त आरामै छु, मस्त व्यस्तै छु, आशा छ तपाईँहरू पनि त्यस्तै हुनुहुन्छ। र आज चाहिँ म तपाईँहरूलाई मेरो भ्लगमा चाहिँ कोरियाको चाहिँ मेला, हाम्रो चाहिँ यहाँ नजिकै मेला लागेको छ। 3 दिनको मेला लागेको थियो, राति राति 3 दिन मात्रै लाग्थ्यो, दिनभरि चाहिँ अब हुन्थेन। तर त्यहाँ जस्ट मेला लाग्ने ठाउँमा चाहिँ पुरै ब्यान्डकै गाडीहरू जान नदिने बार लाएर राखेको थियो। दिउँसो पनि बार लाएर राख्ने, तर जस्ट मेला चाहिँ राति मात्र। राति चाहिँ पुरै चकाचक। अब नेपालमा औँसी पुर्ने मेला हुन्छ नि, जुन राति लाग्ने मजाले, त्यस्तै यहाँ पनि मेला लागिरहेछ। अब अरू 3 दिन त काम चलिरहेको थियो, कामको भएको दिन जाने कुरो भएन, अब सकिन्न। र अब आज त आइतबार दिनभरि सुतिहालियो, अब राति एकछिन गएर होइन रमाइलो गरौँ, यसो गएर हेरौँ न कस्तो छ। र आजै सँगै सँगै गएर अब रेडी भयो अरे, रेडी हुन पनि धेरै टाइम लाग्दैन हामीलाई त होइन। झ्याप्प यस्तो एउटा लुगा भेट्यो, बास यस्तो गऱ्यो, यति लागेपछि गाइस रेडी भइसक्यो होइन। ल अब चाहिँ सँगै गएर कोरियाको मेला चाहिँ हेर्नेछौँ है त गाइस, चलो। ल गाइजहरू, म चाहिँ हिँड्दैछु होइन, रुमबाट तल झरेँ, यही छ रुम अगाडि, यही हो। यहीबाट रुमबाट सरङ तल झऱ्यौँ। यहीबाट नजिकै छ, धेरै टाढा पनि छैन, मेला यहीँ लागिरहेछ, एकछिनमा पुगिन्छ। सो देखाउँदै हिँड्दैछु म यत्तिकै। अब दाईहरू सबैजना गएर घुम्नु भइसकेको थियो, बेलुका बेलुका एकछिन दाईहरू जानुभयो, अब आज नजाने भन्नुभयो। एकजना दाईको खाना पकाउने पालो छ, दाई नजाने भन्नुभयो, अरू दाईहरू एक्लै भयौँ। एक्लै भएपछि के गर्नु, अब साथमा मोबाइल छँदैछ, दुईजना भइहाल्यौँ। अब झ्याप्प भ्लग बनाउँदै हिँड्नुपर्छ, रमाइलो छ, दामी छ। राति पनि क्या झलमल्ल, क्या आनन्द छ क्या, हिँड्नलाई डर पनि नलाग्ने, बाटो खुल्लम खुल्ला, रोड झलमल्ल। हिजो त गाइज यार बम पड्का यत्तिकै पुरा डाम डुम पड्का पड्काइरहेको थियो, रुमबाट अलिअलि देखाएको थिएँ मैले। आज चाहिँ छ कि छैन, के कस्तो छ आज चाहिँ। हिजो त रमाइलो थियो, हिजो चाहिँ आउन पाइएन, अब काम गरेर आएको थाकियो, हिँडिएन। अब आज त्यही भएर आज चाहिँ निस्किँदैछौँ, आज चाहिँ घुमौँ न। रुममा नि कति बस्नु, अब हप्ताको 7 दिन त 6 दिन, 6 दिन त कामै हो, 6 दिन त गरिने कामै पुरै पेलन्ती हो। आज त आइतबार अलिक छुट्टी हुने हो, आइतबार दिन ठ्याक्क जस अन्तिम दिन, फेरि आज लास्टै हो फेरि यहाँको मेलाको पनि, आजको रात अन्तिम हो। यही रात चाहिँ अब अन्तिम रात त मैले पनि फेला पारी एकछिन घुम्ने मौका, जाउँ घुमेर आउँ। गाइजहरू मेला चाहिँ यो साइडमा छ है त, मेला चाहिँ यहीँनिर अगाडि। मेला चाहिँ यहाँ लागेको छ। गाइज ल अब हाम्रो चाहिँ रोड क्रस गर्ने पालो आयो, रोड क्रस गरेछौँ। आज त माहौल छैन क्या अलिक हिजोको जस्तो, हिजो त बबालै थियो हौ। यो त सायद मेलाको लागि मात्र राखेको क्या यार, हिजो अस्ति त्यो थियो जस्तो लागेको थिएन मलाई, कि म बाहिर ननिस्केर हो। मेलामा कन्सर्ट पनि आज खै आउँछ भन्दै थियो दाइले त, आज नि आउँछ भन्दै हुनुहुन्थ्यो। के छ अब जाउँ ल। हाम्रो मान्छे त गाइज ल हेर्नुहोस् त पछाडि।
कोरियाको बच्चाहरूले नि यार यस्तो यस्तो खेल्दो रहेछ हाम्रो नेपाल जस्तै गरी। उसले त्यो हानेर उडाउने त्यो लाइटवाला। ल गाइजहरू, म चाहिँ फाइनली मेलामा आइसकेँ। यहाँदेखि त पुरै खचाखच।
사람이 너무 많아, 도연아.
서 있지 마세요. 나오세요. 나오세요.
भित्र जान नपाइने रहेछ गाइज, यति धेरै मान्छे छ। बाहिरबाटै हेर्ने, परबाटै अब।
어차피 못 오겠다.
अरे यार, कति मान्छे हो यो। गाइज, घुमाउँदा घुमाउँदै हिँड्दा हिँड्दै बाहिर निकाल्दै यार, त्यहाँबाट त भित्र जान नमिल्ने रहेछ। भित्र त्यहीँबाट हेर्नुपर्ने रहेछ बाहिर परबाट। भित्र निस्किँदै निस्किँदै आएको त यहाँबाट त बाटै सकाइदियो यार, बाहिर निकालिदियो त। अब यहीँबाट हेर्नुपर्ने भयो तन्की तन्की।
त्यस्तै कराएको छ गाइज यार। पछाडि कसरी धपारेको छैन है, त्यही पनि कसले मलाई धकाल्यो भन्ने यार।
자, 여러분들 음악이 저쪽이 잘못된 거 아니에요. 자, 이런 게 또 생방송의 묘미 아니겠습니까? 그리고 여러분들 박수가 좀 작았어요.
यस्तो भिडभाड आउँछ अनि अलिअलि त ठेलिहाल्छ नि यार।
자, 다시 소개합니다. 깊은 감성과 힘있는 가창력으로 무대를 단번에 채워주는 가수. 이름이 앞뒤가 똑같아요. 네. 가수 진혜진 박수로 모십니다.
गाइजहरू यार केटीले गीत गाएर रहेछ, केटी रहेछ है, खोइ हेर्नै पाइएन यार राम्रो। कति अग्लो अग्लो मान्छेको बिचमा आएछ यार। कतापट्टि हो त हौ, देख्दिनँ त। मेरो अगाडि चाहिँ यति अग्लो अग्लो मान्छेहरू चाहिँ यार, उता गीत गाउने केटी चाहिँ होची न होची रहेछ, देखिँदैन त यार। गाइज अब मोबाइलबाटै घरमा गएर हेर्नु पर्ला केटीले कति राम्रो डान्स नाच्दै गीत गाउँदै।
네, 여러분 안녕하세요. 반갑습니다. 전국적으로 속덕속덕 소문나고 있는 앞뒤가 똑같은 가수 진혜진입니다. 반갑습니다. 와, 이렇게 서울 시흥 월곡 호구축제 이렇게 처음 와봤는데 이렇게 많은 분들이 계신지 몰랐어요. 저 뒤에도 안녕하세요. 네, 제가 작년에 경기도의회 홍보대사가 됐는데요. 경기도의회 의장님께서 김진표 의장님께서 고달프다 물어본다고 누가 내 맘 알리려. 어차피 내가 택한 길이 아니야. 웃으면서 살아가보자. 다 같이 천년을 시작! 살려! 지우자가 몇백 년을 살다가리요. 세상은 더 넓은데 우리만 더 멀네.
गाइज यार, यहाँबाट यसरी हेर्नु भन त बरु एक दिनको रुम भाडा लिएर यार यहाँबाट हेरे नै हुन्थ्यो हौ। यहाँ अपार्टमेन्ट हुन कस्तो आनन्द रहेछ यार। यहाँ अपार्टमेन्ट गाइज, यो अपार्टमेन्टमा हुनेहरूलाई यार कति आनन्द, मस्त बेड कुर्सी सारेर झ्याप्प बसी बसी हेर्ने यहाँ। अब माथि पुरा लगेर पुरै लाइट दिइरहेको छु। यताबाट चाहिँ अब सबै होइन कन्सर्टको उतापट्टि भइहाल्यो। यता चाहिँ खानपिन लुगाफाटाहरू पनि सब बेच्न राख्ने टाइपको यतातिर रहेछ क्या। सामानहरू किनमेल गर्ने चाहिँ यतापट्टि रहेछ। हेर्दै जाउँ न के के छ यसो घुम्दै। हिजो अस्ति थियो होला, आज त खासै छैन होला, कमै होला आज त। आज अब लास्टै दिन हो, उठाउने बेला भयो होला।
지나면 굳어버려서 안 돼.
को बुढा बसेको रहेछ भन्ने त यार पिक्चर पो रहेछ पुरै। ये क्या था बे? कसम गाइज यार, पूर्णे मेला जस्तै भयो त हौ। बागमती खोलामा बसेर साथीहरूसँग गफ हाने बेला जस्तो याद आयो त मलाई त। क्या चिसो।
이런 팔찌가 있어야 돼.
सुन्तला त खानुपर्ने हो।
헬스 전문.
My God यार, यतातिर त यार पुरै खत्रै तामझाम रहेछ त हौ यतातिर त। यो अन्त कस्तो व्यवस्थित तरिकाले क्या बस्ने ठाउँ पनि क्या मस्तको। ल गाइस, कोरियाको पूर्णे मेला रमाइलो पनि खानपिन पनि सबै।
गाइज एक्लै छु होइन, धेरै भित्रभित्र गयो भने चाहिँ फेरि हराउँछु हो म त, फेरि त्यस्तो पो छ त, थाहा छैन फेरि। त्यसो त काठमाडौँमा त दुईवटा गल्ली छिर्दाखेरि गायब हुन्छु म, झुकिन्छु झनै। यहाँनिर अहिले धेरै भित्रभित्र आफ्नै छु र मोबाइलको तारमा हिँड्यो भने त गयो त फेरि म त। फेरि मोबाइल भिडियो रिभर्स गरेर हेरेर पछि पछि फेरि ब्याक हुनुपर्छ म। त्यो भएर चाहिँ गाइज म चाहिँ यहीँबाट अब फर्किन्छु होइन। अब अरू के मेलामा त आइयो, अरू केही होइन। सुन्तला देखेपछि अलिकति याद आयो, सुन्तला चाहिँ किनिन्छ। सुन्तला अब बजारमा त्यहाँ छैन, अब खै राखेको छैन, नत्र हेर्दैन नेपालकै भाइब आउँथ्यो। सुन्तला चाहिँ गएर किनेर लगेर खानुपर्छ है त गाइज। ल हामी अब गएर सुन्तला किन्छ। सक्यो मेला यति रहेछ गाइज, जस रमाइलो दामी व्यवस्थित तरिकाको मजा आउने कि हेर्नलाई नि। अब दाईहरू कोही आउनु भएन, सबैजना आउनु भए चाहिँ छुट्टै रमाइलो हुन्थ्यो। पिङहरू नि हाल्नु पर्थ्यो क्या अलिकति, पिङ सिङ होइन हाल्यो भए चाहिँ अलिक मजा आउँथ्यो। ओरेन्ज चाहिँ अलमा हो?
이거는 5,000원이요.
5,000원?
5,000원, 네, 이거
5,000원 이거 주세요.
감사합니다.
ए ल गाइस, हामीले चाहिँ 5,000원को 5,000को चाहिँ सुन्तला, 5,000को सुन्तला किनियो होइन। अब चाहिँ रुमतिर गएर बसेर झ्याप झ्याप खाने हो। त्यो घाँटी चाहिँ फेरि अनि भोलि घाँटीको चाहिँ मजाले व्यवस्था लाग्छ। ल गाइस मेला सक्यो होइन, अब सुन्तला किनिहाल्यो। अब रुममा जाने, त्यो सुन्तला खाने बस्ने हो, त्यही हो। अनि सुत्ने, भोलिदेखि काममा फेरि। बस यही हो जिन्दगी, कोरियाको जिन्दगी चाहिँ यति हो। छुसकमा वर्षमा एकचोटि छुसक 4 दिन छुट्टी हुन्छ, 3-4 दिन छुट्टी। त्यतिखेर मजाले घुम्यो भने घुम्यो, एउटा यरुम युगा गर्मी बिदामा दिन्छ, अनि एउटा छुसकमा त्यही दुईचोटि अलिक छुट्टी हुने भनेको त्यतिखेर घुम्न गयो भने गयो, नत्र भए रुमको रुम बस्यो, काममा गयो आयो, रुममा बस्यो, काममा गयो आयो, रुममा बस्यो, त्यो हो। अरू केही पनि हुँदैन काम। त्यो सानोतिनो यस्तो मेला लाग्दा निस्किहाल्नुपर्छ, रमाइलो हुन्छ। यहाँबाट चाहिँ लाग्दिउँ। कोरियाको ट्रेडिसनल डान्स आयो है त गाइस।
너는 왜 갔어?
어르신 글로 못 가요. 원래 이쪽으로 하셔야 돼요. 이쪽으로. 이동 부탁드릴게요. 서 계시지 마세요. 서 계시지 마세요.
यो चाहिँ कोरियाको ट्रेडिसनल डान्स हो, शान्त म्युजिकमा। ल गाइजहरू आजलाई यति नै, फेरि भेटौँ ल अर्को भ्लगमा। ल बाई बाई।